हेलो साथीहरू, welcome back to my YouTube channel Suraj online सपोर्टमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सो साथीहरू, आज फेरि पनि तपाईहरुलाई नयाँ अपडेट लिएर आइसकेको छु। साथीहरू, नयाँ अपडेट के छ भन्दाखेरि साथीहरू, नेपाल राष्ट्र बैंकले नयाँ भ्याकेन्सी खुलाएको छ साथीहरू, त्यसको बारेमा जानकारी दिन गएको छु। साथीहरू, नेपाल राष्ट्र बैंकले चाहिँ ठुलो मात्रामा भ्याकेन्सी खुलाएको छ। त्यसको तपाईहरुले कसले भर्न सक्नुहुन्छ, कति उमेर लाग्छ, कति योग्यता लाग्छ, त्यसको बारेमा जानकारी दिन गएको छु साथीहरू। सो साथीहरू, यस च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकको बेल आइकनलाई अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला। साथीहरू, भिडियोलाई एकचोटि लाइक अवश्य गर्नुहोला। यो कमेन्टमा कस्तो लाग्यो तपाईँलाई केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ साथीहरू। सो साथीहरू, यो भिडियोलाई धेरै समय नलिकन यो भिडियो सुरु गरौँ। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय मानव संसाधन व्यवस्थापन विभाग दरखास्त फारम भर्ने सम्बन्धी सूचना निकालेको छ। अरू के भनेछ भन्नु हेर्न सक्नुहुन्छ। यस ब्याङ्कमा रिक्त रहेका निम्न पदहरू खुल्ला प्रतियोगिताद्वारा पूर्ति गर्नुपर्ने भएकोले योग्य नागरिक नेपाली नागरिकहरूबाट मिति 2081 साउन 32 देखि विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्ने आह्वान गरिएको छ। विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्दा बैंकले तोकिएको सम्पूर्ण विवरण उक्त दरखास्त फारममा उल्लेख गरी सोको साथ नेपाली नागरिकको प्रमाणपत्र, दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र, ट्रान्सक्रिप्ट, चरित्रित प्रमाणपत्र, नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएका सम्बन्धित निकाय संस्थाबाट सक्षम निर्धारण गरिएको प्रमाणपत्र समेत तोकिएको अन्य कागजात प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइजको फोटो र विद्युतीय प्रति सङ्कलन गरी स्क्यान एट्याच तोकिएको दस्तुर तिरी मिति 2081 भदौ 20 गतेसम्म दोब्बर दस्तुर मिति तिरी मिति 2081 भदौ 27 गते विद्युतीय माध्यम मार्फत दरखास्त पेश गर्नुपर्ने मिति 2081 भदौ 20 सम्म जारी भएको शैक्षिक योग्यताको प्रमाणपत्र सक्षम आवश्यक पेश सो समेत मात्र आह्वान हुनेछ। म्यादीभित्र दाखिला नभएको र रिक्त नपुगी आएको दरखास्त उमेर कुनै किसिमको कारवाही हुने छैन। झट्टा विवरण उल्लेख गरी विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्ने सोको जवाबदेही उम्मेदवार स्वयं हुनुपर्नेछ। सो साथीहरू, फेरि यहाँ हेर्न सक्नुहुन्छ तल विज्ञापन नम्बर भनेर भनेको छ साथीहरू, पद भनेको छ, श्रेणी भनेको छ, सेवा भनेको छ, पद सङ्ख्या भनेर भनेको छ साथीहरू। यसको बारेमा सम्पूर्ण डिटेल भनेको छु साथीहरू। यहाँ विज्ञापन नम्बर के भनेको छ, 12/2081 भनेको छ, अर्को 13/2081, 14/2081। यो पदमा के भनेको छ, तिनवटा पद छ साथीहरू, हेर्न सक्नुहुन्छ। पदमा के भनेको छ साथीहरू, सहायक निर्देशकमा भनेको छ, अधिकृत श्रेणीमा के भनेको छ, अधिकृत श्रेणी भनेको छ र सेवा चाहिँ प्रशासन भनेर भनेको छ। अनि यसको चाहिँ पद सङ्ख्या चाहिँ 34वटा भनेको छ साथीहरू। अनि यसको खुल्लामा चाहिँ 17वटा र महिला चाहिँ 5वटा, आदिवासी जनजाति 3वटा र मधेसी चाहिँ 5वटा, दलितमा 3वटा र अपाङ्ग चाहिँ छैन साथीहरू, पिछडिएको क्षेत्र चाहिँ 1जना भनेर भनेको छ। अर्को चाहिँ के भनेको छ साथीहरू, हेर्न सक्नुहुन्छ, सहायक चाहिँ यसको श्रेणी चाहिँ सहायक द्वितीय भन्ने छ, यसको चाहिँ प्रशासन सेवा हो र पद सङ्ख्या चाहिँ 13जना छन् र खुल्लामा भनेको छ 6जना र महिलामा 2जना भनेर भनेको छ साथीहरू। आदिवासी जनजाति चाहिँ 2जना, मधेसी चाहिँ 1जना, दलित चाहिँ 2जना र अपाङ्ग छैन र पिछडिएको क्षेत्र पनि छैन साथीहरू। अर्कोमा के भनेको छ साथीहरू, यहाँ पद अर्को पद छन् सहायक सूचक प्राविधि भनेर भनेको छ, श्रेणी चाहिँ सहायक द्वितीय र सेवा चाहिँ प्राविधिक र पद सङ्ख्या चाहिँ पाँचवटा चाहिँ पद सङ्ख्या भनेर भनेको छ। अनि खुल्लामा चाहिँ 2जना र महिलामा चाहिँ 1जना, आदिवासी जनजाति 1जना, मधेसी चाहिँ छैन, अरू यसको चाहिँ पिछडिएको क्षेत्र मात्र 1जना छ। यसरी गरेर भनेको छ साथीहरू। यो विज्ञापन सम्बन्धी विशेष सूचना भनेर भनेको छ, के हो भनेर यसो एकचोटि पढौँ, यसो जानकारी हेरौँ। सम्मानित सर्वोच्च अदालतबाट रित नम्बर 078 WO 0660 समेतका उत्प्रेरण सम्बन्धी निर्देशनहरूमा मिति 2079।
10 महिना 24 मा जारी भएको परमादेशको आदेश बमोजिम समावेश समूहमा सम्बन्धित आवश्यक कानुनी व्यवस्था भए पश्चात सोही अनुसार पदपूर्ति गरिनेछ। एक नम्बरमा के भनेछ? आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेछ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँले आइसकेछ आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेर भनेको छ साथीहरू। यहाँ के भनेछ? क नम्बरमा चाहिँ विज्ञापन नम्बर 12 2081 सहायक निर्देशकको चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। ख नम्बरमा विज्ञापन नम्बर 13 2081 सहायकको मान्यता प्राप्त शिक्षक संस्थाबाट प्रमाणपत्र तह वा 10+2 वा सो तरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ साथीहरू। अनि ग नम्बरमा विज्ञापन नम्बर 14 2081 को सहायक सूचक प्रविधिको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ र computer science engineering, hardware engineering, electronic र कम्युनिकेसन एन्ड इन्फर्मेसन इन्जिनियरिङ विषयमा 3 वर्षे डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्छ साथीहरू। अर्को चाहिँ के भनेछ 2 नम्बरमा साथीहरू हेर्न सक्नुहुन्छ। 2 नम्बरमा भनेछ समावेशिकताको आधारमा समावेशिक समूहतर्फ फारम भर्ने उम्मेदवारहरूको आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको लागि चाहिँ सम्बन्धित निकायको जारी गरिएको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ साथीहरू। हेर्न सक्नुहुन्छ, तपाईँले कुनै दलित हुनुहुन्छ, मधेसी हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ भने त्यसको चाहिँ प्रमाणित गराउनु भएछ आफ्नो वडामा गएर अथवा जिल्ला प्रशासनमा गएर तपाईँले प्रमाणित गराउनु भएछ भने त्यसको बारेमा तपाईँले त्यो कागज चाहिँ पेश गर्नुपर्नेछ साथीहरू भनेर भनेको छ। अर्को चाहिँ 3 नम्बरमा तलब भत्ता तथा सुविधा ब्याङ्कको नियमअनुसार हुनेछ साथीहरू भनेछ। उम्मेदवारहरूको उमेर अब हेर्न सक्नुहुन्छ साथीहरू, उम्मेदवारको उमेर कति भनेछ चाहिँ क नम्बरमा सहायक निर्देशक पदको लागि दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 भदौ 20 सम्ममा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ साथीहरू। र महिला उम्मेदवारहरूको हकमा दरखास्त दिने अन्तिम मिति 2081 भदौ 20 गतेसम्म 2001 सम्म 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ साथीहरू महिलाको हकमा भनेर भनेको छ यो। अनि अर्को चाहिँ ख नम्बरमा सहायक पदको लागि चाहिँ के भनेछ साथीहरू हेर्न सक्नुहुन्छ। दरखास्त दिने अन्तिम मिति 2081 भदौ 20 सम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ साथीहरू। अनि महिलाको हकमा के भनेछ चाहिँ यसको 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ साथीहरू भनेर भनेको छ। अर्को चाहिँ परीक्षाको किसिम कस्तो हुनेछ यसको बारेमा यहाँ जानकारी लिन सक्नुहुन्छ साथीहरू। परीक्षा किसिम यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। सो साथीहरू, म यसको भिडियो अगाडि बढाउँदै गर्दैछु, तपाईँले भिडियो पज गरेर हेर्दै गर्नुहोला, किनभने भिडियो ठुलो हुन्छ, लामो हुन्छ, यसो हेर्दै गर्नुहोला साथीहरू। तपाईँले मेन मेन कुराहरू मैले भन्दै गर्दैछु, तपाईँले यसो रोकेर हेर्दै गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, परीक्षा दस्तुर लागेछ। अधिकृत द्वितीय श्रेणीको लागि कुनै एक समूहको लागि 1000 र प्रत्येक थप समूह सहभागी हुनु 400 लाग्नेछ साथीहरू भनेर भनेछ। अर्को चाहिँ ख नम्बर सहायक द्वितीय श्रेणीको लागि कुनै एक समूहको लागि 800 र प्रत्येक समूह सहभागी हुनको लागि 300 भनेर भनेको छ। अर्को ग नम्बरमा के भनेको छ, रित नपुगेको कारणले अस्वीकृत हुने आवेदनको परीक्षा दस्तुर फिर्ता हुने छैन भनेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्दा पोर्टल उपलब्ध कनेक्ट आइपिएस तथा अन्य भुक्तानी सेवा प्रदायक मार्फत बुझाउनु पर्नेछ भनेर भनेको छ साथीहरू। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, सो भिडियो पनि आफै हेर्न सक्नुहुन्छ साथीहरू। साथीहरू अनलाइनबाट तपाईँले भर्न चाहनुहुन्छ भने वेबसाइट रहेको छ www.anrb.org.np मा गएर भर्न सक्नुहुन्छ, अनलाइन मार्फत पनि भर्न सक्नुहुन्छ साथीहरू। यहाँ हेर्न सक्नु भनेको छ दरखास्त पेश गर्ने तरिका सम्पूर्ण विज्ञापन नम्बर दरखास्त विद्युतीय माध्यमबाट नेपाल राष्ट्र ब्याङ्क वेबसाइट www.anrb.org.np मा गएर करियरको भित्र गई Online portal for open competition वा यतिमा गएर पेस गर्न सक्नुहुन्छ साथीहरू। सो साथीहरू, आजको भिडियो यति नै रहेको छ। साथीहरू, भिडियोमा तपाईँले पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकको बेल आइकन अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला साथीहरू। सो साथीहरू, धन्यवाद।